नयाँ जनवादी क्रान्ति जिन्दाबाद। Go back India! Go back India! Go back India! Go back India! भारतीय विस्तारवाद मुर्दाबाद! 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 सीमा अतिक्रमण बन्द गर! बन्द गर! बन्द गर! Go back India! Go back India! Go back India! भारतीय विस्तारवाद मुर्दाबाद! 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 सीमा अतिक्रमण बन्द गर! बन्द गर! बन्द गर! लिम्पियाधुरा लिपुलेख कालापानीमाथिको हस्तक्षेप बन्द गर! बन्द गर! बन्द गर! कालापानीमाथिको हस्तक्षेप बन्द गर! बन्द गर! बन्द गर! सम्पूर्ण देशभक्तहरू एकजुट हौ। एक हौ, एक हौ। नयाँ जनवादी क्रान्ति जिन्दाबाद! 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 भारतीय सेना कालापानी छोड! छोड, छोड, कालापानी छोड! भारतीय सेना कालापानी छोड! छोड, छोड, कालापानी छोड! भारतीय विस्तारवाद मुर्दाबाद! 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 भारतीय विस्तारवाद मुर्दाबाद! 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 सीमा अतिक्रमण बन्द गर! बन्द गर! बन्द गर! सम्पूर्ण देशभक्तहरू एक हौ! एक हौ, एक हौ। सम्पूर्ण देशभक्तहरू एक हौ! एक हौ, एक हौ। नयाँ जनवादी क्रान्ति जिन्दाबाद!
भारतीय विस्तारवाद मुर्दाबाद! सीमा अतिक्रमण बन्द गर! सीमा अतिक्रमण बन्द गर! अतिक्रमित नेपाली भूमि फिर्ता गर! अतिक्रमित नेपाली भूमि फिर्ता गर! लिम्पियाधुरा कालापानी र लिपुलेख हाम्रो हो! लिम्पियाधुरा कालापानी र लिपुलेख हाम्रो हो! लिम्पियाधुरा कालापानी र लिपुलेख हाम्रो हो! भारतीय सेना कालापानी छोड! भारतीय सेना कालापानी छोड! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! सीमा अतिक्रमण बन्द गर! सीमा अतिक्रमण बन्द गर! सीमा अतिक्रमण बन्द गर! अतिक्रमित नेपाली भूमि फिर्ता गर! अतिक्रमित नेपाली भूमि फिर्ता गर! लिम्पियाधुरा कालापानी र लिपुलेख हाम्रो हो!
पर्छ। यो आएको त एकदम राम्रो कुरा हो। हामी अगाडि नआई आम जनताले कसरी बुझ्ने, कसरी थाहा पाउने? हामी म्यासेन्जर पनि हौँ। हामी चाहिँ हामीले के भइरहेको छ भनेर आम जनता, सबै हाम्रो जनताहरूले नबुझिने अवस्था पनि हुन्छ। हामीले बुझाउने हाम्रो कर्तव्य पनि हो।
हुन्छ दाइ, हस्।
बुझाउनलाई त्यो मैले त्यहाँ ज्ञापन पत्र बुझाउनलाई तयार पारेर राखेको छ। हजुरलाई म गाडीमा, हजुरलाई गाडीमा लिएर जान्छु, गएर बुझाउने।
हाम्रो 7 जना हुन्छ।
कतिजना? सङ्ख्या 7 पुग्यो। Control, control, circle 56। Control, यो सिपी गरुवेलजी आइपुग्नु भएको अहिले। होइन, यताबाट जाने। उनीहरू यता, उनीहरू बसिरहेको छ कुरेर। यताबाट म गाडीमा। कति हजुर, कति सबै गरेर 7 जना होइन? म त्यहाँ भन्दा मिला भन्दा
हामी सबैजना जाने।
होइन, त्यहाँ त मिल्दैन, अनि फेरि गर्दैन।
आठैजना हो है।
8 जना होस्, म त्यहाँ भन्दा। ए, त्यो गाडी बोला हाम्रो दिपकजी। We are on the way. 8 people, they are coming, okay? Okay.
सेनाहरू हार्दै पछाडि हट्ने क्रममा सेल्टरको रूपमा कालापानीमा आएर बसेको थियो र त्यो बेलादेखि भारतीय सेना लगातार रूपमा कालापानीमा बसिरहेको अवस्था छ र एकातिर भारतीय सेनाले नेपाली भूभाग।
कैयौँ ठाउँमा हामीले विरोध गरिरहँदाखेरि या प्रहरीले लाठीचार्ज गरेको गर्न नदिएको खबर पनि थाहा पायौँ, दुःख लाग्यो। यो देश प्रहरीको चाहिँ होइन, प्रहरीको पनि हो, सेनाको पनि हो, यहाँका कर्मचारीको पनि हो। तपाईँ हामी यो विषयमा सबै मिल्नुपर्छ र देशलाई जोगाउनुपर्छ, देश बचाउनुपर्छ। त्यसकारण सम्पूर्ण नेपालीहरूलाई अब एकत्रित गर्नुपर्छ। नेपालीहरूलाई एकताबद्ध गरेर, अब एकताबद्ध गरेर घरभित्र बसेर हुँदैन, सडक तताउनुपर्छ। सारा नेपाली जनतालाई अब सडक आन्दोलनमा उतार्नुपर्छ। अब पाँचौँ कुरा के हो भने यहाँ तपाईँ हामी सबैले के गरौँ भने हाम्रा मान्छेहरू रोजगारीको लागि विदेश गएका छन्। रोजगारीको लागि विदेश गएकालाई अब सबैलाई नेपाल बोलाउँ, तपाईँहरू अब नेपाल फर्किनुहोस् भनौँ। अब विदेशमा बसेर काम छैन, तपाईँले रोजगारी गर्नुभयो ठिकै छ, तर अब नेपालै सङ्कट परेको बेलामा तपाईँले रोजगारी मात्रै गरेर विदेशमा बस्ने होइन, तपाईँहरू फर्किनुहोस् भनेर अनुरोध गर्नुपर्छ। यसको साथसाथै अहिले एनआरएन भन्ने पनि छन्, अलि त्यहाँ सम्पन्न नेपालीहरू विदेशीको नागरिकता लिएर बसेर यहाँ वर्षको एकपल्ट आएर उनीहरू के भन्छन् भने हामीलाई दोहोरो नागरिकता चाहियो भनेर भनिराखेको छ। ठिक तिनीहरूलाई ल्याउनु पर्यो। अब नेपाल नरहने अवस्था आइसक्यो, त्यो बेलामा तपाईँहरूलाई चिन्ता छैन, दोहोरो नागरिकता लिन खोज्नुहुन्छ भने तपाईँले पाउनुहुन्न भन्ने तिनीहरूलाई चाहियो नि। यहाँ सङ्घर्ष गर्नु पर्यो, यहाँ रगत बगाउनु पर्यो, पसिना बनाउनु पर्यो, अनि दोहोरो नागरिकता बल्ल पाउनुहुन्छ होला। विदेशमा बस्नेलाई पनि हामीले यहाँ बोलाउँ। र अर्को कुरा हामीले के गरौँ भने हामी सरकारसँग त्यो चाहिँ अन्तिममा हामी के अपिल गर्न चाहन्छौँ भने यो नेपाली सेनाले लड्न नसक्ला तर नेपाली जनताले लड्न सक्छ।
हजुर।
त्यसकारण हामी अन्तिममा यो सरकारसँग के चाहिँ माग राख्न चाहन्छौँ भने अब सेनामा भर्ती खोलिदिनु पर्यो।
अँ हो, त्यही देखाएर हुन्छ। अँ हुन्छ हुन्छ।
सारा युवाहरूलाई अब भारतका विरुद्ध लड्नको निम्ति सेनामा भर्ती खोलिदिनुपर्छ र लाखौँ लाख सेना युवाहरूलाई अब नेपाली सेनामा भर्ती गरेर अब त्यहाँ सिमानामा पुर्याउनुपर्छ।
हुन्छ हुन्छ, अँ त्यो पनि देखाए हुन्छ, त्यो हुन्छ। हुन्छ हुन्छ, देखाए हुन्छ।
मलाई खुसी लाग्यो, मैले एउटा युट्युब हेरेको थिएँ, त्यो युट्युबको आधिकारिकता कति हो त मलाई थाहा थिएन।
हुन्छ, त्यो देखाए हुन्छ।
त्यो युट्युबमा के थियो भने एकजना चाहिँ युवाले बोलिरहेको, उनले चाहिँ भारतीय सेनाको चाहिँ युनिफर्म लगाएको थियो, तर उनले चाहिँ मुख चाहिँ पोतेका थिए, आफ्नो मुख आफैले पोतेका थिए र उनले भाषण गरेका थिए। त्यो युट्युबमा के भनेको थियो भने हिन्दी र नेपाली दुइटै भाषामा बोलेको थियो उनले। र हिन्दीमा बोलेर उनले के भनेका थिए भने खबरदार भारतीयहरू नेपालको एक इन्च पनि जमिन खोस्न पाउँदैनौ, तिमीहरूले यदि नेपालको जमिन खोस्न आँट्यौ भने, कालापानीबाट सेना फिर्ता गरेनौ भने म जस्ता स्वाभिमानी नेपालीहरू तिमीहरूको 70,000 गोर्खा सेना बसेको रेजिमेन्टबाट राजीनामा दिएर तिमीहरूसँगै लड्न आउँछौँ भनेर भनेको। उनले अपिल गरेका छन्, नेपालीमा पनि हिन्दी भाषामा पनि अपिल गरेका छन् र त्यसको असर भोलि भारतीय सेनामा पर्न सक्छ। त्यसकारण हामी ती सबैलाई पनि अपिल गर्छौँ र जुनसुकै हालतमा पनि हामीले यहाँबाट भारतीय सेनालाई फिर्ता गराउनुपर्छ र मिचिएको हाम्रो 385 वर्ग किलोमिटर जमिन नेपालीको कायम गराउनुपर्छ र नक्सा बदल्नुपर्छ। यो अभियान हाम्रो सुरु भएको छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने सिलसिलामा आज हामीले एउटा ज्ञापन पत्र लिएर आएका छौँ र ज्ञापन पत्रमा हामीले त्यही कुरा उल्लेख गरेका छौँ।